जस्तै काठमाडौँलाई सफा गर्ने नाममा हाम्रो ठाउँमा चाहिँ अलि निरङ्कुश तरिकाले जुन अहिले त गणतन्त्रको भन्दा तर एकदम राणा शासनको जस्तो टाइपको एकलौटी चाहिँ पेलेर ल्याएको अवस्था हो। यहाँ कि फोहोर हटाउनु पर्यो होइन, अनि कि बस्ती नै हटाउनु पर्यो यकिन गरेर। हामी यति हटा भन्दा पनि हजुर व्यक्तिगत युवाकोमा चाहिँ हजुरको रोजगारीको अवसरहरू सिर्जना गर्नु पर्यो होइन।
यो फोहोरको सन्दर्भमा त्यो भयो, व्यक्तिगत युवाका सन्दर्भमा एउटा विचार राख्दा
जस्तै अब रोजगारी दिएका छौँ भन्छ, अब 15-16 हजार तोकेको छ क्यारे, कति तोकेको छ सरकारले। आएका युवाहरू बालेन, रवि अन्त सम्बाङहरूलाई चाहिँ एकदम पेल्ने, कुलमानहरू जस्तालाई पेल्ने, हटाउने, एकदम चोर भ्रष्ट। अहिले
शुभ नाम,
मेरो नाम अशोक ढुङ्गाना,
कति वर्षको हुनुभयो?
म 25।
25।
हजुर
खास तपाईँ भर्खरको युवा हुनुहुन्छ होइन, यहाँ धेरै विभिन्न किसिमका समस्याका कारण युवाहरू विस्थापित भएको देखेका छौँ हामीले।
हजुर हजुर।
यो ठाउँका युवाले चाहिँ खास के चाहेका छन्?
तपाईँको यो ठाउँको युवाले भनेको पहिलो नम्बरमा त रोजगारी नै हो। रोजगारी यो राजनीतिक वितृष्णा अब देशको उसले गर्दाखेरि प्रत्येक दिन चाहिँ अब युवाहरू विदेशी गरेको छ। यो ठाउँको मेन भनेको रोजगारी, अनि मेन त स्वास्थ्य, शिक्षा, स्वास्थ्य, त्यही नै हो। विशेष राम्रो हुनु पऱ्यो त्यही।
तपाईँलाई थाहा छ राज्यले कुनै समय तपाईँहरूलाई रोजगारी, स्वास्थ्य, शिक्षा दिइदिन्छौँ, बाटोघाटोको विकास गरिदिन्छौँ भनेर कुनै एउटा ठाउँलाई एग्रिमेन्ट गरेर काठमाडौँको फोहोर त्यहाँ व्यवस्थापन गर्ने एउटा ठाउँ बनाएको थियो नि, थाहा छ तपाईँलाई?
हजुर। त्यसो त्यो चाहिँ तपाईँको फोहोर व्यवस्थापन भन्दा नि अब नोट व्यवस्थापन भनौँ त्यसलाई, राज्यद्वारा गरिएको एउटा निरङ्कुश नै भन्छु म चाहिँ। जस्तै काठमाडौँलाई सफा गर्ने नाममा हाम्रो ठाउँमा चाहिँ अलि निरङ्कुश तरिकाले जुन अहिले त गणतन्त्रको भन्दा तर एकदम राणा शासनको जस्तो टाइपको एकलौटी चाहिँ पेलेर ल्याएको अवस्था हो। र यो कारणले गर्दाखेरि निकट भविष्यमा क्यान्सरको चाहिँ एकदम बिरामीहरू बढेको बढै छन्।
भनेपछि राज्यले कुनै ठाउँ सफा पार्नका नाममा तपाईँहरूको ठाउँमा चाहिँ राणा शासन लगायो होइन?
हजुर एकदम त्यही नै हो, एकदम त्यही हो। अहिलेको जुन सरकारले पनि, विगतका सरकारले पनि पटक पटक यहाँको स्थानीय जनतालाई एकदम उनी गरेको, पेलान पारेको।
अब यो सरकारको कुरा गर्दै गर्दा चाहिँ तपाईँले चाहिँ व्यक्तिगत रूपमा राजनीतिलाई कसरी लिनु भएको छ?
व्यक्तिगत रूपमा अहिलेको त एकदम चोरहरू नै हो। खुलस्त भन्नुपर्दा अब हुन त अब यो के उनीहरूलाई चोर भन्दाखेरि भोलि विभिन्न ऊ आउन सक्छ होइन। अब उनीहरूको शासन छ अहिले दुई तिहाईको, केही बोल्नेहरूलाई अहिले कैँची लगाउने, मुख थुन्ने अवस्था छ। हाम्रो युवाको उसले भन्नुपर्दा चाहिँ अहिलेको एकदम चोर सरकार, भ्रष्टाचारमा लिप्त, केही गर्छु भनेर आएका युवाहरू बालेन, रवि अन्त सम्बाङहरूलाई चाहिँ एकदम पेल्ने, कुलमानहरू जस्तालाई पेल्ने, हटाउने, एकदम चोर भ्रष्ट अहिलेसम्मको निकममा
तपाईँले युवाहरूलाई पेलो राज्यले भन्दै गर्दा बालेन महानगरपालिकाको प्रतिनिधि भएर आउँदै गर्दा तपाईँहरूको यो साइडमा भएको समस्या पनि समाधान गर्छु भन्नुभएको थियो अरे नि त।
भन्नुभएको थियो। उहाँको अब उहाँको त के हो, उहाँले गर्छु भन्नुभएको थियो, उहाँकोमा पनि केही कमी कमजोरी होला, तर यो सरकारले चाहिँ उहाँलाई काम गर्न दिएको छैन होइन। उहाँमा नि केही कमी कमजोरी छ, नभएको त होइन, मान्छेमा हुन्छ नै। र उहाँहरूको महानगरमा नि केही होला कि होला, तर सरकारले नै असहयोग गरेको जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ के चाहनुहुन्छ अहिले यो गाउँमा यदि राज्यले स्वास्थ्य, शिक्षा, रोजगारीहरू तपाईँलाई सिर्जना गराउनु भने यही ठाउँमा बस्नुहुन्छ?
पहिला त यो फोहोरको चाहिँ के गर्ने भने निचोड एउटा हुनु पऱ्यो। सिधै अब के गर्ने भन्दा पनि कि फोहोर व्यवस्थापन भएर एकदम उ हुनु पऱ्यो, कि फोहोर उठाउनु पऱ्यो कि बस्ती उठाउनु पऱ्यो। त्यही हाम्रो चाहिँ त्यही नै हो। तपाईँको सरकारले चाहिँ अब भनौँ न काठमाडौँ लगायतका विभिन्न उहरू सफा गरेर नाउँमा उताको चाहिँ सफा चाहिन्छ भने यहाँको ठाउँ त सफा चाहियो नि होइन। तपाईँ आफै विचार गर्नु, यहाँ प्रत्येक महिनामा क्यान्सरको बिरामी भएर मान्छे मरिरहेका छन् होइन। 12 त्यो 17 20 वर्ष भयो होला सायद। अब भनेपछि अझै निकट भविष्यमा त्यसको परिणाम त भयावह हुने अवस्था छ।
जस्तो तपाईँहरूमाथि राणा शासन लगाउने सरकारलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यही हो, हाम्रो यहाँ कि फोहोर हटाउनु पऱ्यो होइन, अनि कि बस्ती नै हटाउनु पऱ्यो यकिन गरेर। हामी यति हटा भन्दा पनि हजुर व्यक्तिगत युवाकोमा चाहिँ हजुरको रोजगारीको अवसरहरू सिर्जना गर्नु पऱ्यो होइन।
यो फोहोरको सन्दर्भमा त्यो भयो, व्यक्तिगत युवाका सन्दर्भमा एउटा विचार राख्दा
जस्तै अब रोजगारी दिएका छौँ भन्छ, अब 15-16 हजार तोकेको छ क्यारे, कति तोकेको छ सरकारले होइन, त्यतिले त इनफ हुँदैन नि त होइन एउटा परिवार उसको लागि। यो छ अब कृषिहरूमा राम्रो गर्नु पऱ्यो होइन, किसानलाई चाहिँ अलि मलहरू यस्तो बिउ बिजन सहुलियत गरेर दिनु पऱ्यो। अनि विशेष त रोजगारीहरूको अवस्था गऱ्यो भने केही सहज होला, नत्र तपाईँको युवाहरू चाहिँ विदेशी नै क्रम एकदम उनै छ यहाँबाट पनि, अन्तको जस्तै यहाँ पनि त्यही नै हो।
कतिपय युवाहरू चाहिँ यो समस्याका कारण पनि चाँडै आफ्नो घर चाहिँ अन्त व्यवस्थापन गर्नुपर्छ भनेर बिचैमा पढाइ छाडेर विदेश गएको पनि छन्।
छन् भविष्य मेन त हजुर मेन कस्तो हुन्छ भने भविष्य हेर्ने हो नि त सबैले होइन, अहिले वर्तमान नै हेर्छ, तर भविष्यमा पनि त चाहियो नि त होइन, केही अब सर्भाइभ त हुनु पऱ्यो, त्यसको लागि पनि जस्तो लाग्छ मलाई।
यो पछिल्लो समय चाहिँ हामीले के सुनिरहेका थियौँ भने यहाँका युवाहरूलाई चाहिँ बाहिरबाट विवाह गरेर ल्याउनु पर्दा केटी नदिने यस्तो यस्तो समस्या छ भन्दै गरे, व्यक्तिगत रूपमा यसले तपाईँहरूलाई कतिको असर गरेको छ?
त्यो चाहिँ अब साथीहरूले भन्नुभयो के होला त्यो विषयमा चाहिँ मलाई चाहिँ खासै भएन, तर हुनु पनि सक्छ नहोला हुनु पनि सकिँदैन है। अब चाहिँ एउटा कमेडीको पार्टमा चाहिँ ल्याइयो, त्यतिखेर भाइरल जस्तै बनाइयो त्यो कुरालाई चाहिँ।
होइन, व्यवहारिक रूपमा चाहिँ त्यो हो कि होइन?
व्यवहारिकमा नि हुनसक्छ त्यो, नहोला हुन सकिँदैन नि। तपाईँको एकदम भयो भयो भन्छ, क्यान्सरले मान्छे मरिरहेछ, दुर्गन्धित छ भने त त्यहाँ भोलि आफ्नो परिवार के भयो नि भनौँ न, तिनीहरूलाई त अलि अप्ठ्यारै हुन्छ। यहाँको
तपाईँले चाहिँ सर्कलका आफ्ना साथीभाइले चाहिँ त्यो भोगेकै देख्नु भएको छ कि छैन भन्नु त?
लगभग सुनेको छु हाम्रो साथी सर्कलमा पनि त्यस्तो छ भन्ने चाहिँ वास्तविक मैले त्यस्तो चाहिँ प्रत्यक्ष चाहिँ गर्नु पाएको छैन, देखेको छैन, हुनु सक्छ त्यस्तो।
हुनसक्छ है।
हजुर,
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।